हेलो हाई नमस्ते, तपाईहरुलाई स्वागत छ टेक्नोलोजी नेपालको नयाँ भिडियोमा। आजको यस भिडियोमा तपाईहरुलाई क्यानन 2900 मा लाग्ने कार्ट्रिज 303 को कसरी रिफिल गर्ने भन्ने कुरा सिकाउन गइरहेको छु। र भिडियो सुरु गर्नु अघि यदि तपाईहरुले हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छ भने कृपया सब्स्क्राइब गर्नुहोला र बेल आइकनलाई बजाउनुहोला र केही समस्या भएमा हामीलाई कमेन्ट गर्न सक्नुहुन्छ। ल आउनुहोस् भिडियो सुरु गरौँ। हाम्रो अगाडि कार्ट्रिज 303 अर्थात् क्यानन 2900 मा लाग्ने एउटा कार्ट्रिज रहेको छ। यसलाई 103, 303 र 703 पनि भनिन्छ र आज यसलाई रिफिल गर्नेछौँ हामी। रिफिल गर्ने टुल्सहरू तपाईँ हेर्न सक्नुहुन्छ। एउटा चिम्टा र दुईटा स्क्रुड्राइभर, एउटा सानो स्क्रुड्राइभर र एउटा ठुलो स्क्रुड्राइभर रहेको छ र इङ्क पनि रहेको छ, जसलाई टुवेले भनिन्छ। र त्यसै गरी यहाँ तपाईँ हेर्न सक्नुहुन्छ ब्लोवर, जसकोबाट हामीले डस्टलाई सफा गर्नुपर्ने हुन्छ। र यहाँ साइडमा तपाईँ कपडा पनि हेर्न सक्नुहुन्छ, यसले हाम्रो हातमा लागेको धुलो साफ गर्दछ। र आउनु सुरु गरौँ यसको रिफिलिङ। सर्वप्रथम हामीले यसको स्क्रुहरूलाई खोल्नुपर्ने हुन्छ। यहाँ हेर्न सक्नुहुन्छ तपाईँ, यहाँ दुईवटा स्क्रु रहेको छ। र यसलाई खोल्नको लागि तपाईँ टेस्टर पनि युज गर्न सक्नुहुन्छ अथवा स्क्रुड्राइभर प्लस स्क्रुड्राइभर पनि युज गर्न सक्नुहुन्छ, तर अलिक ठुलो भएर प्लस ड्राइभर लिनुहोला। र यसलाई हामीले दुईवटा स्क्रु खोल्नेछौँ। स्क्रु खोलेर यसलाई सेफ ठाउँमा राख्नुहोला, पछि यसलाई एसेम्बल गर्न पनि हाम्रो यो स्क्रु चाहिनेछ। ल यसलाई खोलिसकेपछि यसको क्याप हामी खोल्नेछौँ। यसलाई माथितिर तान्नुहोला, तानिसकेपछि यसको क्याप खोल्नेछ। यो क्याप खोलिसकेपछि सर्वप्रथम हामीले यसको ड्रम युनिटलाई खोल्नुपर्ने हुन्छ अर्थात् ड्रमलाई खोल्नुपर्ने हुन्छ। यसलाई लेफ्ट साइडबाट ड्रमलाई अलिक पुस गरेर हामीले अनि यसलाई माथि अप गरेर यसलाई तान्नुपर्ने हुन्छ। हो, यो ड्रम खुलिसकेको छ र ड्रमलाई पनि सेफ ठाउँमा राख्नुहोला। र ड्रम खोलिसकेपछि तपाईँले रोलरलाई खोल्नुपर्ने हुन्छ। रोलरलाई खोल्नको लागि तपाईँले चिम्टा लिनुपर्ने हुन्छ र चिम्टाले तपाईँले यहाँ फलामको भागमा च्यापेर यसलाई माथितिर तान्नुपर्ने हुन्छ र यो रोलर खुल्नेछ। यो रोलरलाई पनि सेफ ठाउँमा राख्नुहोला। र त्यसपछि अब हामी स्प्रिङलाई खोल्नेछौँ। यो स्प्रिङ खोल्दा अलिक ध्यान दिनुपर्ने हुन्छ। यो स्प्रिङ उफ्रेर अलिक पर कहाँ कहाँ जान सक्छ, त्यही भएर। र यो स्प्रिङलाई हामी खोल्नेछौँ। यो स्प्रिङ खोल्न तपाईँले चिम्टाले पनि खोल्न सक्नुहुन्छ अथवा सानो स्क्रुड्राइभरले खोल्न सक्नुहुन्छ। यसलाई खोलेर पनि सेफ ठाउँमा राख्नुहोला, पछि यो निकै नै काम लाग्ने भएकोले गर्दा। र यसपछि यहाँनिर सानो सानो फलामको पार्ट्स छ, यसलाई हामीले खोल्नुपर्ने हुन्छ। यो चाहिँ अलिक गाह्रो हुन्छ खोल्नको लागि, त्यसैले मैले सानो स्क्रुड्राइभर लिनेछु र सानो स्क्रुड्राइभरलाई मैले यहाँ भित्र घुसाएर यसलाई एक ठाउँबाट पुस गर्नुपर्ने हुन्छ, त्यही भएर। र यसलाई ठेल्दाखेरि अलिक ध्यान दिनुहोला, यो पनि उफ्रिएर अलिक पर कहाँ कहाँ पुग्नेछ, त्यही भएर तपाईँ हेर्न सक्नुहुन्छ। यसलाई यसरी ठेल्ने हो र यसलाई हेर्न सक्नुहुन्छ तपाईँको यहाँ त्यो फलामको इक्विपमेन्ट निक्लिसकेको छ। यसले दुईवटा युनिटलाई जोड्ने काम गर्दछ। यसको अर्को पनि छ, अर्कोतिर पनि छ तपाईँलाई, तर यहाँनिर स्टिकरले अलिक टाँसेर नदेखेको कारणले गर्दा तपाईँ यहाँ सक्नुहुन्छ। यसलाई पनि म अहिलेकै तरिकाले ओपन गर्नेछु। यो साइडमा अलिक दबाएर प्रेस हो, यो यसरी खुलेको छ। यसलाई पनि साइडमा राख्नेछु। साइडमा राखिसकेपछि तपाईँ हेर्न सक्नुहुन्छ यो कार्ट्रिजलाई यसरी खोल्नुपर्ने हुन्छ र खुलिसकेपछि हामीले यसको ड्रम युनिटलाई सफा गर्नुपर्ने हुन्छ। र ड्रम युनिट सफा गर्नलाई हामीले ब्लोवर लिनेछौँ। पहिले डस्टलाई यसरी फ्याँक्नुहोला, त्यसपछि हामी ब्लोवरले यसलाई ब्लो गरेर डस्ट सबै उठाउँछौँ। हो, ब्लोवर लिएर तपाईँले यसको डस्टलाई सब डस्टलाई डस्टबिनमा हाल्न सक्नुहुन्छ। ल यसलाई ब्लोवरले ब्लो गरिसकेपछि हाम्रो यो सफा भइसकेको छ ड्रम युनिट। र अब हामी जानेछौँ म्याग्नेटिक रडतिर, म्याग्नेटिक रड युनिटतिर। र यसलाई पहिले हामीले स्क्रुड्राइभरले खोल्नुपर्ने हुन्छ। यसलाई पनि हामीले लेफ्ट साइडबाट खोल्नुपर्ने हुन्छ, जहाँ हाम्रो गियरहरू नहोस् त्यो साइडबाट खोल्नुपर्ने हुन्छ। र यसको नट खोलिसकेपछि यसलाई तान्नु होला। तानिसकेपछि तपाईँ हेर्न सक्नुहुन्छ एउटा क्याप छ जहाँबाट हामीले इङ्क हाल्नुपर्ने हुन्छ, डस्टवाला इङ्क। र तपाईँले यसको यहाँ वासर निकालेर राख्नुहोला। त्यसैपछि म्याग्नेटिक रडलाई पनि राख्नुहोला र राइट साइडको वासर र गियरलाई पनि हामीले एक ठाउँ राख्नुपर्ने हुन्छ। यसलाई ध्यान दिएर एक एक ठाउँ राख्नुहोला, पछि यसलाई इस्तेमाल गर्नुपर्ने हुन्छ। र यसको क्याप खोलेर हामीले यसलाई रिफिलिङ गर्नुपर्ने हुन्छ। यसको क्याप खोल्छौँ हामी र यसको भएको एक्स्ट्रा डस्टहरूलाई पनि हामीले फ्याल्नुपर्ने हुन्छ। र क्याप खोलिसकेपछि यसको डस्टलाई हामीले फ्याल्नेछौँ। डस्ट फ्यालिसकेपछि हामीले यसको ब्लोवरले मजाले साफ गर्नुपर्ने हुन्छ यसलाई। र यसलाई हामीले ब्लोवरले साफ गर्नेछौँ र यसको डस्ट पुरै क्लिन हुनुपर्ने हुन्छ। र ब्लोवरले साफ गरिसकेपछि हामी अब यसमा इङ्क हाल्नेछौँ। साथसाथै तपाईँले म्याग्नेटिक रडलाई पनि साफ गर्नुपर्ने हुन्छ। म्याग्नेटिक रडलाई पनि साफ गर्नुपर्ने हुन्छ। म्याग्नेटिक रडले तपाईँलाई डस्टलाई पक्रेर यसले प्रिन्ट गर्न हेल्प गर्दछ। ल अब हामी म्याग्नेटिक रडलाई हाल्नेछौँ म्याग्नेटिक युनिटमा। अघि लगाएको वासरलाई हाल्नुहोला, त्यसै गरी गियरलाई पनि हाल्नुहोला। गियर हालिसकेपछि यसको लेफ्ट साइडको वासर पनि हाल्नुपर्ने हुन्छ। ल यसलाई त्यहाँ अघिको ठाउँमा फिट गर्नुहोला र फिट गरिसकेपछि अब हामी इङ्क हाल्नेछौँ। तपाईँ इङ्क हेर्न सक्नुहुन्छ यहाँनिर, यहाँ सुपरमो 80 ग्राम भनेको छ। तपाईँले यसलाई टुवेले भनेर पनि बजारबाट लिन सक्नुहुन्छ, अलिक राम्रो क्वालिटीको लिनुहोला। र यसलाई हामी रिफिल गर्नेछौँ। अब यसलाई हामी यसको क्याप खोलेर यसलाई रिफिल गर्नेछौँ। रिफिलिङ हाल्नलाई टाइम लिने भएकोले गर्दा म यसलाई अलिकति फास्ट फरवर्ड गर्नेछु। यसलाई अलिक फास्ट फरवर्ड गरेर तपाईँलाई देखाउनेछु। तपाईँले यदि यो फर्स्ट टाइम गर्दै हुन्छ भने यसलाई बिस्तारी बिस्तारी गर्न सक्नुहुन्छ, नआत्तिकन गर्नुहोला। यो पुरै हाल्नुपर्ने हुन्छ। तपाईँले एउटा बट्टा तपाईँले एउटा कार्ट्रिजको लागि इनफ हुनेछ र यसको क्याप लगाइदिनु पर्ने हुन्छ। ल क्याप लगाइसकेपछि अघि खोलेको यसको लेफ्ट साइडको क्यापलाई यसले लगाउनु पर्ने हुन्छ। यो लगाउँदाखेरि अलिक ध्यान दिनुपर्ने हुन्छ। यसमा लाग्ने एउटा कट हुन्छ, त्यो कटलाई तपाईँलाई माथिपट्टि घुमाएर लाउनु पर्ने हुन्छ। हो, त्यो कटलाई घुमाएर लाउनु पर्ने हुन्छ अलि माथिपट्टि। यसलाई हातले अलिकति मिलाएर दुईवटा औँलाले माथिपट्टि लानु होला र यसको ठ्याक्क मिल्ने गरी लाउनु होला। हो, यसरी लगाउनु पर्ने हुन्छ। र लगाइसकेपछि स्क्रु लगाइदिनु होला, स्क्रुले टाइट गर्नु होला। स्क्रु लगाइसकेपछि हामी जानेछौँ ड्रम युनिटतिर। स्क्रु लगाउनु होला। लगाइसकेपछि तपाईँले यो म्याग्नेटिक रडलाई घुमाएर हेर्न सक्नुहुन्छ। म्याग्नेटिक रडले डस्टलाई क्याच गरेको छ कि छैन, डस्टलाई पक्रेको छ कि छैन हेर्न सक्नुहुन्छ यहाँनिर। हो, यसरी हल्लाउन सक्नुहुन्छ तपाईँ। पुरै कालो भएको छ म्याग्नेटिक रड, यानि यसले म्याग्नेटले डस्टलाई पक्रेको छ। त्यसै गरी अब हामी ड्रम र रोलरलाई सफा गरेर हाल्नेछौँ। सफा गर्नको लागि अघि राखेको कपडा लिनुहोस् र त्यसपछि यसले सफा गर्नुहोला। यसलाई अलिक मजाले सफा गर्नुहोला। पेपर यहाँ भएर प्रिन्ट हुने भएकोले गर्दा रोलर सफा भएन भने प्रिन्ट मधुरो अथवा प्रिन्ट कालो कालो आउनेछ। र यसलाई हामीले अघिको ठाउँमा हाल्नेछौँ जहाँबाट हामीले निकालेको थियौँ ड्रम युनिटतिर। त्यसै गरी ड्रमलाई पनि सफा गर्नुपर्ने हुन्छ। यदि तपाईँको ड्रम अथवा म्याग्नेटिक रड अथवा रोलर खराब छ भने तपाईँ त्यसलाई चेन्ज पनि गर्न सक्नुहुन्छ। चेन्ज गरेर नयाँ हाल्नुभयो भने तपाईँको प्रिन्ट धेरै राम्रो आउनेछ। र अब ड्रम युनिट र इङ्क युनिटलाई हामी मर्ज गर्नेछौँ अथवा जोड्नेछौँ। जोडिसकेपछि तपाईँ हेर्न सक्नुहुन्छ त्यहाँ अघि हामीले निकालेको जुन फलामको सानो टुक्रा थियो पिन, त्यो पिनलाई अघिको ठाउँमा हामी हाल्नेछौँ। हेर्न सक्नुहुन्छ त्यो पिन, यो पिनलाई हामी सेम ठाउँमा हाल्नेछौँ र अलिक ठेल्नेछौँ, ठ्याक्क फिट हुनेछ। यो हेर्न सक्नुहुन्छ फिट भएको छ। त्यसै गरी अर्को साइडमा पनि सेम हामी अर्को हाल्नेछौँ। त्यसलाई पनि यसरी नै पुस गरेर हाल्नुपर्ने हुन्छ। हातले पुस भएन भने तपाईँ सानो ह्यामर पनि लिन सक्नुहुन्छ, त्यसलाई बिस्तारै पुस गर्न सक्नुहुन्छ। त्यसै गरी अब लेफ्ट साइडको एउटा क्याप हामी लगाउनु पर्ने हुन्छ। हेर्न सक्नुहुन्छ यहाँनिर हो, त्यो क्यापलाई हामी मिलाएर लाउनु पर्ने हुन्छ। यसको त्यहाँनिर लाग्ने लक दिएको हुन्छ, त्यसलाई तपाईँले लाउन सक्नुहुन्छ। यसरी लक लागिसकेपछि तपाईँले यसलाई स्क्रु टाइट गर्न सक्नुहुन्छ। स्क्रु टाइट गर्नुहोला। स्क्रु लगाउन सक्नुहुन्छ। यसको दुईवटा स्क्रु भएकोले गर्दा तपाईँ सबै स्क्रुहरू नहराउनु होला। यसको स्क्रु निकै नै काम लाग्नेछ र यसको कुनै पार्ट पनि तपाईँले नछुटाउनु होला। स्क्रु लगाइसकेपछि तपाईँले अब यहाँनिर अघि खोलेको स्प्रिङ पनि लाउनु पर्ने हुन्छ, जुन निकै नै इम्पोर्टेन्ट छ। यदि तपाईँले स्प्रिङ छुटाउनु भयो भने तपाईँको प्रिन्ट आउने छैन। त्यसैले स्प्रिङ लाउँदाखेरि त्यो सानो होल भएकोलाई लेफ्टतिर हजुर यसरी, र स्प्रिङ भएको जुन स्पाइरल सेपको जुन स्प्रिङ छ त्यसलाई राइटतिर लाउनु पर्ने हुन्छ। यसको लागि तपाईँले चिम्टा पनि लिन सक्नुहुन्छ अर्थात् अर्को सानो ड्राइभर पनि लिन सक्नुहुन्छ। यसरी हाल्नुपर्ने हुन्छ र हाम्रो कार्ट्रिज रेडी भएको छ।